नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राजावादी आन्दोलन चर्किरहेका बेला यातायात व्यवसायीहरू पनि आन्दोलनमा उत्रिएका छन्। केन्द्रदेखि सबै प्रदेश सरकारले पनि राइड सेयरिङलाई मान्यता दिने नीति अख्तियार गरेपछि यातायात व्यवसायीहरू आन्दोलित बनेका हुन्। गण्डकी प्रदेश सरकारले त राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 जारी गर्दै राजपत्रमा प्रकाशित गरिसकेको छ। यही नियमावलीको विरोधमा गण्डकी प्रदेशमा जेठ 16 गतेदेखि नै यातायात व्यवसायी आन्दोलित छन्। यातायात सेवा प्रभावित भई यात्रुहरूको बिचल्ली भएपछि स्कटिङ गरेर यात्रुहरूलाई गण्डकी प्रदेश पार गराउने क्रम चलिरहेको छ। गण्डकी प्रदेशमा मात्र होइन, सँगै राजधानी काठमाडौँमै पनि यातायात व्यवसायीहरू आन्दोलित बनेका छन्। सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति बनाएर आन्दोलन थालेका यातायात व्यवसायीहरूले सोमबारदेखि देशैभर नै सार्वजनिक यातायात अर्थात् भाडामा सञ्चालन भइरहेका सवारीका साधनहरू ग्यारेजमै थन्काउने घोषणा गरेका छन्। काठमाडौँ लगायतका सहरमा राइड सेयरिङ सञ्चालन भएको वर्षौं भइसकेको छ। त्यसैले यसलाई राइड सेयरिङलाई केन्द्रदेखि प्रदेश सरकारले मान्यता दिने नीति अघि सारेको हो। राइड सेयरिङ संसारमै प्रचलनमा छ। काठमाडौँ लगायतका सहरमा सञ्चालन भएको राइड सेयरिङले आम नागरिकलाई पनि सहज बनाएको छ। राइड सेयरिङबाट नागरिकलाई सहज भए पनि सार्वजनिक यातायात व्यवसायीहरू आफ्नो व्यवसाय सङ्कटमा पर्ने चिन्तामा छन्। आफ्नो व्यवसाय सङ्कटमा पर्ने भन्दै नागरिकको सुविधालाई नै निषेध गर्ने गरी यातायात व्यवसायीहरूले गरेको आन्दोलनको नागरिकले पनि आलोचना गरिरहेका छन्। राइड सेयरिङले नागरिकलाई सहज सेवा मात्रै दिएको छैन, लाखौं युवाहरूलाई रोजगारी पनि दिएको छ, जसले गर्दा पनि आम नागरिकले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। त्यसैले राइड सेयरिङलाई कानुनी रूपमै मान्यता दिने नीति प्रदेश सरकारहरूले पनि अघि सारेको छ। त्यसैले निषेध होइन, सार्वजनिक यातायात व्यवसायीहरूले पनि डिजिटल प्रविधिको प्रयोग गरी यात्रु मैत्री बनाउन जरुरी देखिन्छ।
अब न्यूज 8 का हेडलाइन्स। वर्तमान व्यवस्था विरुद्धको राजावादी आन्दोलन आक्रामक बन्दै निषेधित क्षेत्र तोडेर बालुवाटार प्रवेश गर्ने प्रयास। पूर्व राजा ज्ञानेन्द्रसँगै हिमानीले पनि सक्रियता बढाउँदै। राइड सेयरिङलाई कानुनी मान्यता दिएको विरोधमा सार्वजनिक यातायात व्यवसायीहरू आन्दोलित। गण्डकी प्रदेशमा जेठ 16 देखि व्यवसायीको हडताल, सोमबारदेखि देशैभर यातायात ठप्प पार्ने घोषणा।
विरुद्धको आन्दोलन गर्ने हो भने तयार भएर बस्नुहोस्, हामी त्यसमा पनि तयार भएर अगाडि बढ्यौँ।
सप्तरीको राजविराज नगरपालिकाले रकम नतिर्दा विगत 2 महिनादेखि बिरामी व्यक्ति अस्पतालमै बन्धक, उपचार खर्च बापत 25 लाख रुपैयाँ तिर्न बाँकी।
बिल पेमेन्ट नभएको कारणले अहिलेसम्म बच्चा 5 महिनादेखि बन्धक नै छ विराटनगरको।
राष्ट्रपतिको उपस्थितिमा जावलाखेलमा भोटो जात्रा गर्दै सकियो रातो मच्छिन्द्रनाथको रथयात्रा। भोटो देखाएपछि काठमाडौँ उपत्यकाकै सबैभन्दा लामो जात्रा समापन हुने प्रचलन। र देशकै दोस्रो ठूलो नारायणी रङ्गशालालाई बजेट नपारिएको भन्दै वीरगञ्जवासी आक्रोशित। केन्द्र सरकारबाट अहिलेसम्म 7 करोड उपलब्ध, रङ्गशाला भग्नावशेषमा परिणत हुने चिन्ता। हामी निरन्तर न्युजमा छौँ। नेपालको पछिल्लो राजनैतिक परिदृश्यमा राजसंस्था पुनर्स्थापनाको माग राख्दै भइरहेको प्रदर्शनले नयाँ तरङ्ग ल्याएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र अन्य राजावादी समूहले जेठ 15 देखि काठमाडौँको शान्तिवाटिका केन्द्रित प्रदर्शन गरिरहेका छन्। राष्ट्रिय झण्डा र छाता सहितको यो प्रदर्शनले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको मागलाई जोड दिइरहँदा प्रदर्शनलाई नेतृत्व गरिरहेका नेताहरूको आवाज झन्झन चर्को र आक्रामक बनिरहेको छ। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका राजावादी समूहहरूको प्रदर्शन तेस्रो दिनसम्म आइपुग्दा केही तनावपूर्ण बनेको छ। आइतबार प्रदर्शनको तेस्रो दिन पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले निषेधित क्षेत्र तोड्न खोज्दा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। थापासँगै अन्य 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। नक्साल नारायण चौरबाट राजावादीहरूको समूह बालुवाटारतर्फ जानु लाग्दा थापा सहितका अन्य प्रदर्शनकारी पक्राउ परेका हुन्। थापा लगायतका प्रदर्शनकारी पक्राउ परेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन आक्रोशित बनेका छन्। उनले खास आन्दोलन अब सुरु हुने भन्दै देशभरिबाट प्रदर्शन झिकाउने चेतावनी नै दिएका छन्।
यो गणतन्त्र त ढिलो चाँडो ढल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँहरूले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर। गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईँहरूले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नुभएको छ कि छैन?
राजावादीको प्रदर्शन र जोस। नेपालबाट राजसंस्था विस्थापित भएको झण्डै 2 दशक हुन लाग्यो। यो बीचमा नेपालमा राजाको शासन नै नदेखेको एउटा पुस्ता नै तयार भइसकेको छ। यस हिसाबले राजसंस्था पुनर्स्थापनाको माग असम्भव र अनावश्यक जस्तो देखिनुपर्ने हो। तर पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गतेको पूर्व सन्ध्यामा जारी गरेको भिडियो सन्देशपछि माहौल अर्कै बनिरहेको छ। आफ्नै कालखण्डमा राजसंस्था विस्थापित भएको देखेको एउटा पुस्ता अहिले राजावादीहरूले गरिरहेको प्रदर्शनले नोस्टाल्जिक भएको छ भने राजाको शासनको अनुभव नै नगरेको पुस्ता झिनो संख्यामै भए पनि राजसंस्थाको वकालत गरिरहेको छ। अहिले युवा र खास गरी मध्यम वर्गले सामाजिक सञ्जालहरूमा राजसंस्थाको बारेमा चर्चा परिचर्चा गरिरहेको पाइन्छ।
जनता लुटेको हो। हाम्रै सम्पत्ति किनबेच गर्दाखेरि कर लिएर हामीलाई दोहन गर्ने सरकार हो। यो व्यवस्थामा राजाले दिएको 2047वटा फ्याक्ट्री जुन मधेसमा लागेको थियो, यो सबैलाई बन्द गरेर ध्वस्त गरेर शिक्षा, स्वास्थ्य, रोजगार जनतालाई खुस पारेको, हरियो वन नेपालको धन, कृषि प्रधान देश सबै त खतम पार्ने यही डाकाहरू हो नि। अब यिनीहरूमा कसरी विश्वास गर्ने बाबु?
जबसम्म हाम्रो राजाको पुनर्स्थापना हुँदैन र हाम्रो हिन्दू सनातन धर्म कायम हुँदैन तबसम्म हामी घरमा फर्किँदैनौँ। हामीसँग 85 वर्षको आमा बुवा आउनु भएको छ होइन, लिएर आउनु उहाँको किन कुनै इच्छा आकाङ्क्षा हामी पुरा गरेर जानेछौँ।
पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदा उनको स्वागतमा उर्लिएको भिड देखेर उत्साहित बनेका राजावादी समूहहरूले त्यसयता घोषणा नै गरेर विभिन्न प्रदर्शनहरूको आयोजना गरिसकेका छन्। यसपटक पनि जेठ 15 देखि उनीहरूको प्रदर्शन जारी छ। यसपटक प्रदर्शन अलि बढी संयमित देखिए पनि नेताहरूको अभिव्यक्ति भने निकै चर्को छ। उनीहरूले वर्तमान व्यवस्थाप्रति धावा मात्रै बोलिरहेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाग्ने अवस्था आउने आंकलन गर्दै हेलिकप्टरको सुविधा दिने सम्म भन्न बाँकी राखेका छैनन्। शनिबार नारायणहिटी संग्रहालय क्षेत्रमा प्रदर्शनको तयारी गरिरहेका राजावादीहरूलाई जिल्ला प्रशासन कार्यालयले अनुमति दिएन। यसलाई पनि राजावादीहरूले आफ्नै कोणबाट व्याख्या गर्दै सरकार डराएको प्रतिक्रिया दिएका छन्।
हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नै कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा छ। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ उत्साहित तुल्याएको छ।
सरकार डराएको छ। आजको काम भनेको प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार जाने सबै बाटो ब्लक गर्ने हो।
शान्तिपूर्ण प्रदर्शनलाई सीमामा बाँध्न सरकारले निषेधाज्ञा जारी गर्नु भ्रष्ट शासकका लागि अभिशाप र हाम्रो लागि वरदान बन्यो। आन्दोलनमा सहभागी संख्या र ऊर्जा वृद्धि मात्र भएन, सडक बाटो छेउ घरका छत छतबाट ताली बजाएर नारामा साथ दिएर काठमाडौँवासीले हाम्रो प्रयासमा होस्टेमा हैँसे दिएको कारण हामी अझ उत्साहित भएका छौँ।
राजावादी आन्दोलनले निरन्तरता पाइरहँदा गणतन्त्रवादी दलहरूले भने यो आन्दोलनलाई गणतन्त्र विरुद्धको चुनौती ठान्दै कडा प्रतिक्रिया जनाएका छन्। राजनीतिक विश्लेषकहरू यो आन्दोलन केवल भावनात्मक नभई सामाजिक ध्रुवीकरणको कारक बन्न सक्ने चेतावनी दिन्छन्। राजावादीहरूको अहिले भइरहेको प्रदर्शन राजसंस्था पुनर्स्थापना गराइहाल्ने किसिमको छैन, तर शीर्ष नेताहरू अलि बढी नै आत्तिए झैँ गरिरहेका छन्, जुन उनीहरूले दिइरहेको आक्रामक प्रतिक्रियाबाट पुष्टि हुन्छ।
चाहिने नचाहिने कुरा गरेर छैन। अब कोही ज्योतिषी अब यसो पल्टायो भने हुन्छ हुन्छ भन्यो, अनि अर्को निस्किन्छ, अर्को पातो पल्टाउँछ, हजुरबाबु भएन भने नाति त पक्कै भन्छ फेरि, त्यसो भए हिँड भाइ यो सडकमा भन्छ अर्काले। यो खालको तमासा पनि त्यसै दिन।
कोत पर्व के हो, भण्डारखाल पर्व के हो, नारायणी हत्याकाण्ड को हो, कसले गरे हो भन्ने कुरा जनताको मन मस्तिष्कमा त छ नारायणी हत्याकाण्ड के हो भन्ने कुरा, तर हामीले अलि राम्रोसँग भन्न छोडेका छौँ अहिले। अनि एक थरी नयाँ युवाहरूलाई बिचरा थाहा छैन, उनीहरूलाई भर्खर शान्ति सम्झौतापछि जन्मेर अब उमेर पुगेका भोट हाल्ने भएका युवाहरूलाई त राजाले के गर्यो, नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन।
राजावादी प्रदर्शनमै उत्रिने वातावरण कसरी? राजावादीहरू सार्वजनिक रूपमै प्रदर्शनमा उत्रिने र राजसंस्था पुनर्स्थापनाको माग राख्ने हैसियत यही पछिल्लो एक वर्षमा बनेको हो। त्यसो त राजावादीहरू सुरुदेखि नै भित्रभित्र राजसंस्था पुनर्स्थापनाको प्रदर्शन गर्ने तयारी त गरिरहेका थिए, तर जनमत बिल्कुल फरक हुँदा उनीहरू बन्द कोठाहरूमा बसेर छलफल र गोष्ठी गर्ने हैसियतभन्दा माथि थिएनन्। तर राजनीतिक दलहरूले वातावरण यसरी बिगार्दै लगे कि आम नागरिक उनीहरूको शैली र रवैयाबाट असन्तुष्ट भएका छन्। नागरिकको असन्तुष्टिको ग्राफ घट्ने काम राजनीतिक दलहरूबाट हुन सकेको छैन। पछिल्लो पटक राजावादीहरू हिम्मत गर्दै र धावा बोल्दै सडकमा उत्रिँदा पनि दलहरूको चेत भने फर्किएको छैन। विभिन्न उल्झन र लफडामा फसिने रहेका छन्। अनेक काण्ड र प्रकरण पछ्याइरहेको नेपाली राजनीति पछिल्लो पटक विजिट भिजा प्रकरणले झन गिजोलिएको छ। सरकार र दलहरूका तर्फबाट आउने यस्ता काण्डहरूकै कारण नागरिक असन्तुष्टिभन्दा उनीहरूमाथि आक्रामक बन्न राजावादी समूहहरूलाई हौसला बढिरहेको हो। यस्ता कैयौं उदाहरण र घटनाक्रम छन् जसका कारण पनि सुसुप्त अवस्थामा रहेका राजावादीहरू अनेक चेतावनी र हाँक दिँदै गणतन्त्र विरुद्ध सडकमै उत्रिन सक्ने हैसियतमा पुगेका हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते प्रजातन्त्र दिवसका दिन दिएको राजनीतिक अभिव्यक्तिपछि राजावादी आन्दोलन निकै तातिएको छ। राजावादीहरू वार्की पारको अवस्थामा पुग्ने भन्दै जेठ 15 देखि निर्णायक आन्दोलनमा छन्। पूर्व राजाको सक्रियतापछि पूर्व युवराज्ञी हिमानी शाहले पनि सक्रियता बढाउन थालेकी छन्। एक रिपोर्ट।
सोमबार जेठ 19 अर्थात् नारायणहिटी दरबार हत्याकाण्ड भएको दिन झण्डै 23 वर्षअघि 2058 जेठ 19 गते वीरेन्द्र शाह परिवारकै वंशविनाश भएको थियो। कहिल्यै बिर्सन नसक्ने यो दिनलाई आम नागरिकले कालो दिनका रूपमा लिने गर्दछन्। दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते मुलुकबाट राजसंस्थाको विधिवत रूपमै अन्त्य भएर संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। त्यसैले यो दिनलाई राज्यले गणतन्त्र दिवसको रूपमा मनाउने गरेको छ। राजसंस्थाको अन्त्य भई गणतन्त्र स्थापना भएकै दिनबाट राजावादीहरू आन्दोलनमा उत्रिएका छन्। सबै राजावादी समूह संयुक्त रूपमा आन्दोलनमा उत्रिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आफैले राजनीतिक सक्रियता बढाएका छन्। सबै राजावादीहरूलाई एक ठाउँमा उभ्याउनेदेखि आन्दोलनको कमान्डर तोक्नेसम्मको काम ज्ञानेन्द्रकै सक्रियतामा भइरहेको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, कमल थापा नेतृत्वको राप्रपा नेपाल, केशरबहादुर विष्ट नेतृत्वको राष्ट्रिय शक्ति, बीपी कंग्रेस लगायत विभिन्न राजावादी दल तथा समूहहरूले संयुक्त आन्दोलन सुरु गर्नुअघि पनि ती समूहका शीर्ष नेताहरूले पूर्व राजा ज्ञानेन्द्रसँग भेट गरेका थिए। पूर्व राजा ज्ञानेन्द्रकै उक्साहटमा राजावादीहरू सक्रिय भएको भन्दै लोकतान्त्रिक तथा गणतन्त्रवादी नेताहरूले आक्रोश पोखिरहेका छन्। दल खोलेर खुल्ला राजनीतिमा आउन समेत शाहलाई चेतावनी दिइरहेका छन्। हृदयेन्द्रको आगमन, हिमानीको सक्रियता। राजावादी आन्दोलन चर्किरहेका बेला विदेशमा अध्ययनका क्रममा रहेका ज्ञानेन्द्रका नाति हृदयेन्द्र शाह पनि यति बेला नेपालमै छन्। राजावादी आन्दोलन कुन तहसम्म पुग्छ थाहा छैन। राज संस्था पुनर्स्थापना भएको अवस्थामा हृदयेन्द्रलाई पनि राजा बनाउन सकिनेसम्म तुरुप राजावादीले गर्न थालेका छन्। यही बीचमा पूर्व युवराज्ञी हिमानी शाहले पनि आफ्नो सक्रियता बढाउन थालेकी छन्। हिमानी ट्रस्टबाट उनले आफ्नो राजनैतिक सक्रियता बढाउन खोजेकी हुन्। दरबार हत्याकाण्डको स्मरण गर्दै हिमानी ट्रस्टको आयोजनामा दीप प्रज्वलन गर्न लागेकी छन्। राजा वीरेन्द्र शाहको वंश विनाश भएको नारायणहिटी दरबार अर्थात् हालको नारायणहिटी सङ्ग्रहालयभित्र हिमानीले दीप प्रज्वलन गर्ने कार्यक्रम तय गरिन्। तर राजावादी आन्दोलनका कारण दरबार सङ्ग्रहालय क्षेत्रमा निषेधाज्ञा लगाइएको कारण उनले कमलादी गणेश मन्दिरमा दीप प्रज्वलन गर्न लागेकी छन्। दीप प्रज्वलनको कार्यक्रममा हिमानीसँगै पारस शाह र छोरा हृदयेन्द्रको पनि उपस्थिति रहने भएको छ। राजावादी आन्दोलनलाई हिमानीको साथ। राजावादी आन्दोलन चर्किएकै बेला दरबार हत्याकाण्डको स्मरण गर्दै जेठ 19 का दिन पूर्व युवराज्ञी हिमानी शाहले गर्न लागेको दीप प्रज्वलनको कार्यक्रमले पनि राजनीतिक अर्थ राख्दछ। राजावादी आन्दोलनलाई ज्ञानेन्द्र र उनको परिवारले घोषित रूपमा समर्थन नजनाए पनि पछिल्लो गतिविधिहरू अर्थपूर्ण देखिएको छ। कुनै राजनीतिक अभिष्ट नभई पिता पुर्खाको श्रद्धाञ्जलीका लागि कार्यक्रम राखिएको भनिए पनि यसले राजावादी आन्दोलनलाई ऊर्जा थप्ने प्रशासनको बुझाइ छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावली ल्याएर कार्यान्वयन गरेपछि गण्डकी प्रदेशसँगै देशभरका सार्वजनिक यातायात व्यवसायीहरू आन्दोलित भएका छन्। उनीहरूले नियमावली खारेज गर्नुपर्ने माग राख्दै आन्दोलन थालेका छन्। उनीहरूले सार्वजनिक यातायातलाई प्रभावित गर्न सरकार नै लागि परेको भन्दै आफूहरूको 7 बुँदे माग तत्काल कार्यान्वयन नगरे व्यवस्था नै पल्टाउने गरी आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले गण्डकीमा अनिश्चितकालीन हडताल जारी राखेका छन् भने सोमबारदेखि काठमाडौँ देशैभर यातायात ठप्प पार्ने घोषणा गरेका छन्। एक रिपोर्ट।
सार्वजनिक यातायातलाई प्रभावित पार्ने प्रदेश राइड सेयरिङ नियमावली ल्याएको भन्दै 16 गतेदेखि नै गण्डकीका यातायात व्यवसायी आन्दोलनमा छन्। प्रदेशभित्र सार्वजनिक सवारी थन्क्याएर आन्दोलन जारी राख्दा संघीय राजधानी काठमाडौँमा पनि शनिबारदेखि व्यवसायीहरू आन्दोलित भएका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 जारी गर्दै राजपत्रमा प्रकाशित गरिसकेको छ भने अन्य प्रदेशमा पनि नियमावली पारित गरिँदैछ। बागमती प्रदेश सरकारले ल्याएको सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 13 को उपदफा 4 तत्काल खारेज गर्न, राइड सेयरिङ एप तत्काल बन्द गर्नुपर्ने लगायतको माग राख्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। ऐन फिर्ता नभए जेठ 19 देखि देशव्यापी रूपमा नै आन्दोलन गर्ने उनीहरूको चेतावनी छ।
आज जुन यो जनसागर हामीले चाहिँ यहाँ प्रस्तुत गरेका छौँ, हाम्रो उपस्थितिले सिंहदरबार तथा सातै प्रदेशको मुख्य मन्त्रीको कार्यालय थरर कामेको हुनुपर्छ साथीहरू। यसलाई हाम्रो कमजोरी नसोचियोस्। हामी गरी खाने वर्गलाई कमजोरी सोच्यौँ भने लोकतन्त्र अब खतरामा हुन्छ साथीहरू, यो विचार गर्नुपर्छ।
काठमाडौँ लगायतका सहरहरूमा राइड सेयरिङ सञ्चालन भएको वर्षौं भइसक्दा पनि कानुन बन्न सकेको कानुन बन्न नसक्दा भाडाका सवारी र राइड सेयरिङ कम्पनीबाट सञ्चालित सवारीबीच बेला बेलामा तनावको स्थिति हुँदै आएको छ। सरकारले नै निजी सवारीले पनि यात्रु बोक्न सक्ने गरी राइड सेयरिङ नियमावली नै ल्याएपछि सार्वजनिक यातायात व्यवसायीहरू आन्दोलनमा। सार्वजनिक सवारीको सेवा प्रभावकारी नहुँदा पछिल्लो समय नागरिकले राइड सेयरिङ एपलाई उपभोग गर्ने क्रम बढिरहेको छ। राइड सेयरिङ एपको उपयोग बढेपछि प्रदेश सरकारले पछिल्लो समय ती एपलाई पनि कानुनी दायराभित्र ल्याउनका लागि कानुन निर्माण गरेका हुन्। यसअघि कालो नम्बर प्लेटका सवारीले मात्रै यात्रु बोक्न पाउने कानुनी प्रावधान थियो। अब निजी सवारीले पनि यात्रु बोक्न पाउने प्रावधानले व्यवसाय सङ्कटमा पर्ने उनीहरूको भनाइ छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यू, तपाईहरुलाई म प्रश्न गर्छु, यो नेपालमा कालो प्लेट चाहिँ सार्वजनिक जनता दुनियाँले चढ्ने यातायात बनाउनु भएको हो कि तपाईहरुको विरोध गर्न, तपाईहरुको अन्त्य गर्नको लागि कालो प्लेट राख्नु भएको हो? यदि तपाईहरुले कालो प्लेट भनेको तपाईहरुको अन्त्यको विरुद्धको आन्दोलन गर्ने हो भने तयार भएर बस्नुहोस्, हामी त्यसमा पनि तयार भएर अगाडि बढेका छौँ।
नितान्त व्यक्तिगत प्रयोजनको लागि खरिद गरेको सवारी साधन भाडामा म चाहिँ यति भाडा लिन्छु भनेर तोकेर हिँड्न पाउने छ? त्यो तपाईँको मिल्छ? त्यसरी गर्न मिल्छ? ल भन्नुहोस् त। तपाईँहरूलाई पनि कानुन थाहा होला, राज्यलाई पनि यहीँबाट चुनौती दिन चाहन्छु, यदि तपाईँहरू सच्चिनुहोस्, यदि नसच्चे यो नितान्त प्राइभेट सेक्टरको यो सार्वजनिक सवारी साधन भोलि तपाईँका सिंहदरबार, तपाईँका चाहिँ संसद भवनमा चाहिँ घेर्न आउन बाध्य नपारियोस् भन्न पनि हामी यहीँबाट भन्न चाहन्छौँ।
बस व्यवसायी मात्र होइन, ट्रक व्यवसायीहरू पनि उस्तै मर्कामा छन्। भारतीय ट्रकले नेपाली ट्रक व्यवसायीलाई मर्कामा पारिरहेका बेला पछिल्लो समय चिनिया ट्रक पनि नेपालमा प्रवेश भइरहेको र त्यसले नेपाली ट्रक व्यवसाय नै धरापमा परेको व्यवसायीहरूले गुनासो गरेका छन्। सरकारले चाँडै नेपाली व्यवसायीहरूलाई संरक्षण गर्न जरुरी रहेको पनि उनीहरूको भनाइ छ।
यसलाई हामीले गम्भीर रूपमा लिएनौँ र आन्दोलनलाई सफल गर्न सकेनौँ भने सबै विस्थापित हुन चाहन्छ। अहिले हाम्रो ट्रक व्यवसायीहरूको भारतीय गाडीहरू 72 घन्टामा निर्बाध रूपमा प्रवेश गरेको छ भने अब बिस्तारै बिस्तारै खासाबाट चाइनिज गाडीहरू पनि प्रवेश गरेको छ। त्यसले गर्दाखेरि आज हामीले ट्रक सेट राइडरको मात्रै समस्या छैन।
नेपालमा भारतीय र चिनिया गाडीले सामान ढुवानी गर्दा नेपाली ट्रक व्यवसायीहरू मर्कामा परेका छन्। व्यवसायीहरूको जायज मागका विषयमा सरकार गम्भीर हुनु नै पर्छ, तर नागरिकको सहज सेवालाई नै निषेध गर्ने गरी मागहरू तेर्स्याउनु जायज पनि होइन। आज संसारका विभिन्न देशहरूमा राइड सेयरिङ सुविधा रहेको छ। त्यसैले सार्वजनिक यातायात व्यवसायीहरूले पनि नागरिकलाई सहज सेवा दिने गरी प्रविधिहरूको भरपूर प्रयोग गर्नु आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।
सप्तरीको राजविराज नगरपालिकाले अस्पतालको रकम नतिर्दा एक व्यक्ति विगत 2 महिना बन्धक समान बनिरहेका छन्। राजविराज नगरपालिकाको गाडीले ठक्कर दिँदा घाइते भएको व्यक्तिको उपचार खर्च नगरपालिकाले नदिँदा घाइतेलाई नै बन्धक बनाइएको छ। उपचार खर्च बापत 25 लाख रुपैयाँ तिर्न बाँकी हुँदा घाइते सामान्य अवस्थामा भए पनि घर फिर्ता नभई बन्धक समान बस्न बाध्य छन्।
एक रिपोर्ट।
सप्तरीको राजविराज नगरपालिकाको गैर जिम्मेवार कामले एक व्यक्ति अस्पतालमै 2 महिनादेखि बन्धक जस्तै गरी बस्नु परेको छ। राजविराज नगरपालिकाको गाडीले ठक्कर दिएर घाइते भएका बोधे बर्साइन नगरपालिका 1 का राजेश यादवको उपचारमा लागेको खर्च नगरपालिकाले नतिर्दा घाइते यादव अस्पतालमै बन्धक बन्न पुगेका हुन्। गएको माघ 1 गते नगरपालिकाको गाडीले ठक्कर दिएर घाइते भएका उनको स्वास्थ्य 2 महिना पहिले नै सामान्य अवस्थामा आइसके पनि उपचार खर्च नगरपालिकाले नतिर्दा उनी घर फर्किन सकेका छैनन्। उपचार बापत 27 लाख रुपैयाँ खर्च लागेकोमा नगरपालिकाले सुरुवातमा 2 लाख तिरिदियो, तर 25 लाख रुपैयाँ अझै तिर्नुपर्ने भनिए पनि नगरपालिकाले तिरेको छैन। यही कारणले घाइते यादव अस्पतालले डिस्चार्ज भएर जान भनेको 2 महिना भए पनि अहिलेसम्म बन्धक बन्न बाध्य भएका हुन्। यसरी अस्पतालमै बन्धक बन्नु परेपछि घाइतेका आफन्तले राजविराज नगरपालिका कार्यालय घेराउ गरी धरना दिएका छन्। घाइते बनाएर अस्पतालमा उपचार खर्च पनि नदिएकाले बन्धक बन्नु परेको र यो नगरपालिकाको गैर जिम्मेवारपन भएको भन्दै उपचार खर्चको माग गरी पीडित पक्षले कार्यालय घेराउ गरेको हो। आक्रोशित पीडितले कार्यालय घेराउ गरेपछि कार्यालयको कामकाज ठप्प हुनुका साथै कर्मचारीहरू बाहिरबाट घर फर्किएका छन्। नगरपालिकाको गाडीले घाइते बनायो, अहिले अस्पतालमा अलपत्र। गत 2081 माघ 1 गते राजविराज नगरपालिकाको स 1 झ 481 नम्बरको 4 चक्के गाडीले मोटरसाइकललाई ठक्कर दिँदा बोधेबर्साइन नगरपालिका 1 का राजेश यादव गम्भीर घाइते भएका थिए। घाइते भएका राजेशको विराटनगरको विराट नर्सिङ अस्पतालमा 5 महिनादेखि उपचाररत छन्। अहिले घाइतेको अवस्था सामान्य भइसकेको छ। अस्पतालले 2 महिनादेखि नै घर पठाउने भनेको थियो, तर नगरपालिकाले उपचार खर्च नदिँदा अस्पतालले 2 महिनादेखि राजेशलाई डिस्चार्ज गर्न भने पनि ल्याउन सकिएको छैन।
विराट नर्सिङ होमको डाक्टर साहबहरूले भन्दैछ कि बच्चालाई डिस्चार्ज भइसकेछ, तपाईँहरू घर लैजानु, घर लैजानु। हामीहरूको त्यो बिल पेमेन्ट नभएको कारणले अहिलेसम्म बच्चा 5 महिनादेखि बन्धक नै छ विराटनगरको विराट नर्सिङ होममा। हामीहरूको बच्चालाई बिल पेमेन्ट गरेर हाम्रो बच्चा छुटाइदियो त्यो हस्पिटलबाट। हामीहरूको एउटै मात्र चाहना छ सर।
घाइतेको हजुरआमा पनि राजविराज नगरपालिकामा धरना दिएर बसेकी छिन्। उनको एउटै गुहार छ, जसरी पनि नातिलाई घर ल्याइदेऊ।
बच्चा हमर छै भरना भेल, नहि दै छै, लाबि दिअ हमर बच्चाके, लाबि दिअ। कथी लए बैठल छै? ओहि लए बैठल छी।
की कहै छै, पैसा नहि देबै नगरपालिका?
नहि देलकै, 5 महीना भए गेल छै, ओ नहि देने छै। ओ 27-28 लाख रुपैआ भए गेल छै। हाथ टाँग सबटा टूटल देखै छी ने एहिमे।
दिनभरि नगरपालिकाको कामकाज ठप्प भएपछि बेलुका पीडित पक्षसँग छलफल गर्न आएकी कार्यवाहक नगर प्रमुख इशरत परवीनले विविध समस्याका कारण रकम उपलब्ध गराउन नसकेको भन्दै गैर जिम्मेवार जवाफ दिएकी छन्। अहिले पनि उनले चाँडै नै समस्या समाधान गरिने मात्रै भनिन्। बन्धक समान जीवन बिताएका यादवलाई अस्पतालमै रहने अवस्था सिर्जना गरेकी छन्।
कति छ, हामी अब भोलि बिहान जाने, त्यहाँ हेर्ने के कति छ, कति हामी छुट गराउन सक्छौँ, कति के मिलाइदिनुहुन्छ उहाँहरू। अनि एउटा सहमति अहिले भयो 5-6 जनासँग कि भोलि नगरपालिका टिम र पीडित पक्षबाट 2-3 जना, नगरपालिकाबाट 3-4 जना मिलेर जाने, त्यहाँ हस्पिटलमा कुरो गरेर हुनसक्छ भने भोलि नै हामी समस्यालाई समाधान गरी त्यो पीडित पक्षको मान्छेलाई लिएर आइहाल्ने, पीडित पक्षलाई सोभिदिने।
छलफलमा पीडित पक्षले भने जबसम्म नगरपालिकाले सम्पूर्ण खर्च भुक्तानी गर्दैन तबसम्म रात दिन नै नभनी आन्दोलन जारी राख्ने बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथ जात्राको अन्तिम दिन आइतबार ललितपुरको जावलाखेलमा भोटो देखाइएको छ। मच्छिन्द्रनाथको रथ जावलाखेल पुर्याइएको चौथो दिन राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा भोटो देखाइएको हो। गत वैशाख 11 गते सुरु भएको रातो मच्छिन्द्रनाथको रथ जात्रा भोटो देखाएसँगै यस वर्षका लागि सम्पन्न भएको छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई खटमा राखी बाजा गाजाका साथ बुङमती स्थित मन्दिरमा पुर्याउने प्रचलन रहेको छ।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो सार्वजनिक गरिएको छ। जाउला खेलमा आज राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा भोटो सार्वजनिक गरेको हो। ऐतिहासिक महत्त्व बोकेको यो जात्राको आज भोटो सार्वजनिक भइसके। यहाँ हजारौंको सङ्ख्यामा नागरिकहरू उपस्थित हुनुहुन्छ र निकै हर्षोल्लासपूर्ण ढङ्गले आजको जात्रा मनाइएको छ।
म सन्तमान महर्जन, ज्यापु समाजको अध्यक्ष। यो अब सहकालको देवता विश्वकै लामो जात्राको रूपमा हामीले लिने गरेका छौँ। यसको लागि अब यो पाटनमा अहिले जुन आज सम्पन्न हुन गइरहेको छ, यो भनेको चौथौँ जात्रा हो। यसको पहिलो जात्राको रूपमा गावाया, दोस्रो जात्राको रूपमा नुवाया, तेस्रो जात्राको रूपमा लवाया र अहिले चौथो जात्राको रूपमा यो जावलया गरेर आज भोटो जात्रा सम्पूर्ण हामी नेपालीहरूकै जात्राको रूपमा लिने गरेको छ। त्यसो भएको हुनाले आज राष्ट्र प्रमुख पनि आज आएर भोटो जात्रा नजर गर्नुहुन्छ। यसको लागि चाहिँ पहिले पहिले स्वस्फूर्त रूपमा यो जात्रा हुँदै आइरहेको छ। बिचमा आएर चाहिँ यसमा धेरै उच्छृङ्खल बढेको हुनाले ज्यापु समाजले यसलाई चाहिँ व्यवस्थित रूपमा गरेको छ। अहिले शान्त एवं सुव्यवस्थित रूपमा यो जात्रा सम्पन्न हुन गइरहेको छ। यसको लागि हामी सबै आभार छौँ। अब भोटो जात्रा भोटोको हिसाबले अब यो पहिले किंवदन्ती अनुसार यो नाग देवताहरूको उपचार चाहिँ एउटा तान्त्रिक हिसाबले गरेको थियो। त्यो तान्त्रिक हिसाबले त्यसलाई उहाँको त्यो आँखा दुख्ने रोग चाहिँ नागराजको गरेको हुनाले उहाँको उपचार गरेको हुनाले उहाँले चाहिँ भोटो उपहार दिएको थियो। त्यो भोटो चाहिँ एउटा किसानकोमा लगेको थियो। त्यो किसानले आफ्नो खेती जोड्दै खन्दै गरेको बेलामा त्यो चोरेर लगेको थियो। त्यो दिन चाहिँ यो जात्राकै पर्व बेलामा चाहिँ यो भोटो लगाएर चाहिँ एउटा त्यो चोर्ने मान्छे पनि यहाँ आएको थियो। त्यो बेलामा चाहिँ यो भोटो मेरो हो भनेर किसानले दाबी गर्यो। त्यसो भएको हुनाले त्यो बेलादेखि यो भोटो कसको हो भन्ने हिसाबले चाहिँ यो देखाउने प्रचलन छ। अहिलेसम्म यो भोटो न किसानको हो न चोर्ने मान्छेको हो, योसम्म अब यो किंवदन्तीमा सीमित छ। यो भोटो कसको हो भन्ने हिसाबले देखाउने मच्छिन्द्रनाथको साक्षी राखेर चाहिँ यो देखाउने प्रचलन अहिले पनि यद्यपि छ।
यसअघि 800 वर्ष अगाडि चाहिँ यसलाई जाउलाखेल जात्राका रूपमा लिइन्थ्यो भने अहिले भोटो जात्राका रूपमा लिइन्छ। 1300 वर्ष अगाडिदेखि नै मनाइँदै आएको यो रातो मच्छिन्द्रनाथको जात्राले ऐतिहासिक महत्त्व बोकेको छ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ विभिन्न नाचगान बाजागाजा सहित रातो मच्छिन्द्रनाथको यो जात्रा अर्थात् भोटो जात्रा मनाइएको देख्न सक्छौँ।
मेरो नाम मानिकराज शाक्य, पानेजो हो। हाम्रो हेग्रीभरि 32 पानेजो एक भोटो जात्राको यो त महत्त्व अनुसार भनेको त हाम्रो चाहिँ पहिला नागराजको नागिनीको चाहिँ आँखा दुखेको विषय र त्यो विषयबाट चाहिँ आइरहेको भोटो जात्रा हो। अब त्यहाँ चाहिँ औषधि राखेर औषधि किसान एकजना चाहिँ खेती काम गर्न गएको थियो। उहाँले चाहिँ लगेर चाहिँ कोटकोट नागडहमा त्यो टौडोमा लगेर उहाँ त भित्र लगेर उहाँले चाहिँ किन लगेको भन्ने उहाँले नै थाहा छैन। तर उहाँ भित्र लगिसकेपछि मेरो चाहिँ यसो श्रीमतीको यसो आँखा दुखेको थियो, उहाँले चाहिँ औषध गर्नु पर्यो भनेर तपाईँले चाहिँ मनुष्यले हामीले चाहिँ लिन आएको भनेर चाहिँ भनेको थियो। उहाँ त गएर चाहिँ मनुष्यको अनुसारमा गएर उहाँले चाहिँ केही थाहा भएन, उहाँ त वैद्य होइन। उहाँले चाहिँ के भने कानको पछाडि मैलो राखेर पानीमा राखेर पानीमा आँखामा राखिदिएपछि आँखाको चाहिँ निको भयो। त्यो निको भइसकेपछि अनि चाहिँ उहाँले चाहिँ के वरदान लिने त भनेर चाहिँ उहाँले चाहिँ नागराजले भनेपछि उहाँले चाहिँ तपाईँले लगाइरहेको यो त चुलो होइन, भोटो चुलो, यो त चाहिँ मलाई दिए हुन्थ्यो भने त्यो भोटो चुलो उहाँले लिनुभएको थियो। उहाँले दिएर माथि चाहिँ खेतमै आएर चाहिँ उहाँले चाहिँ बसेर खेतमै चाहिँ काम गरिराख्नु भएको थियो। त्यही बेला पछि चाहिँ भूतहरू देउता भन्छ, त्यो भोटोले लगेर चोरेर लगेको थियो उहाँले। अनि त्यही बेला चोरेर लगेर चाहिँ कहाँ भेट्ने भनेर भन्ने चाहिँ यही मच्छिन्द्रनाथको चाहिँ जात्राको टाइममा चाहिँ यो जावलाखेलमा आएर चाहिँ उहाँले चाहिँ लगाइरहेको थियो। अनि त्यो प्रमाणित देखाउनुको लागि उहाँले चाहिँ समातेर मेरो लुगा उसले चाहिँ चोरेर लगेको भनेर चाहिँ समाते। दुईजना झगडा भएर यही झगडा चाहिँ प्रमाणित के छ र भने चाहिँ प्रमाणित नभएपछि चाहिँ उसको पनि प्रमाणित छैन, उसँग पनि प्रमाणित छैन। प्रमाण नभए चाहिँ प्रमाण लिएर आउनु भने चाहिँ मच्छिन्द्र रातो मच्छिन्द्रनाथले चराएको भने चाहिँ हाम्रो किंवदन्ती सुनाएको थियो।
भोटो जात्रामा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति रामसहाय प्रसाद यादव सहितका विशिष्ट व्यक्तित्वहरूको सहभागिता रह्यो र जावलाखेलमा भोटो जात्रा धुमधामले मनाइएको छ। विशिष्ट व्यक्तित्वहरूको सहभागिता र हजारौंको सङ्ख्यामा उपस्थित भएका सर्वसाधारणहरूले तामझामसहित भोटो जात्रा मनाएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, जावलाखेल, ललितपुर।
नेकपा माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिस्ट लिग अर्थात् वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलन आइतबारबाट सुरु भएको छ। काठमाडौँको प्रज्ञा भवनमा आइतबारदेखि सम्मेलन सुरु भएको हो। सम्मेलनको उद्घाटन एवं सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजावादीले फैलाउन खोजेको भ्रम र जालझेलबारे जनतालाई बुझाउनु पर्ने समय आएको बताएका छन्। प्रतिगमनकारीहरूले अहिले राजाका बारेमा तर्क गर्न थालेकाले तदारुकताका साथ प्रतिवाद गर्न उनले आग्रह समेत गरे। प्रतिगमन विरुद्ध संस्थागत पहल नहुँदा छाडा हुन थालेको भन्दै प्रचण्डले नारायणहिटी हत्याकाण्ड, नबिता बेनेता बलात्कार र हत्या, मूर्ति चोरेर विदेश पुर्याउने को हुन् भनेर जनतालाई बुझाउनु पर्ने समय आएको बताए। यथास्थितिवाद र प्रतिगमन विरुद्ध वैचारिक रूपले गाउँ गाउँ, टोल टोल र घर घरमा पुर्याउनु पर्ने समय आएको प्रचण्डको भनाइ छ। साथै प्रचण्डले राजनीतिक सहकार्य नयाँ तवरले बन्न सक्नेतर्फ समेत संकेत गरेका छन्। संविधानको अपनत्व र स्वामित्व रक्षाका लागि उभिनेसँग भोलिका दिनमा तालमेल हुन सक्ने उनको भनाइ छ।
एक थरी नयाँ युवाहरूलाई बिचरा थाहा, भर्खर शान्ति सम्झौतापछि जन्मेर अब उमेर पुगेका भोट हाल्ने भएका युवाहरूलाई त राजाले के गर्यो, नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई, यिनै त हुन् हत्यारा र बलात्कारी भने यिनै हुन्, मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई, तस्करहरूका नाइकेहरू को हुन् भनिदिनु पर्यो जनतालाई, नारायणी हत्याकाण्डको नाइकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई।
अध्यक्ष प्रचण्डले माओवादी विरुद्ध यथास्थितिवादी र प्रतिगमनकारीले भ्रम फैलाउने काम गरिरहेको आरोप समेत लगाएका छन्। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सहकारी ठगीका घटना बढ्दो क्रममा रहे पनि समस्या समाधानमा खास काम भएको देखिँदैन। लाखौं बचतकर्ता सहकारी ठगीको चपेटामा छन्। कसैको घरबार नै भत्ताभुङ्ग भइसक्यो, कैयौं सडकमा छन्। सयौंले त सहकारी ठगीकै कारण सृजित तनावले ज्यान गुमाइरहेका छन्। यो विकराल अवस्थाका बीच सरकारले सहकारीको कर्जा प्रवाहको अवस्थालाई बाहिर ल्याएको छ। कस्तो छ त सरकारको सर्वेक्षण अनुसार सहकारीको वर्तमान अवस्था? एक रिपोर्ट।
सहकारीको रकम अपचलन हुँदा ठगीमा परे बिचल्लीमा परेका हजारौं बचतकर्ताले अहिले पनि न्याय पाएका छैनन्। कहिले सडक त कहिले सहकारीका कार्यालयमा खबरदारी गर्दा गर्दा उनीहरूको जीवनचक्र नै बिजोग अवस्थामा पुगेको छ। यो परिवेशका बीच सरकारले मुलुकभरका सहकारीमाथिको सर्वेक्षणबाट सहकारीको वर्तमान अवस्थाबारे तथ्याङ्क सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2081-82 का अनुसार सहकारीबाट ठूलो रकम कर्जा प्रवाह भएको देखाएको छ। 2081-82मा सहकारीको अवस्था तथ्याङ्कमा हेर्दा मुलुकभर सहकारीबाट 9 खर्ब 23 अर्ब 47 करोड रुपैयाँ कर्जा प्रवाह। सहकारी क्षेत्रमा रु 11 खर्ब 25 अर्ब 28 करोड बचत परिचालन, जसमध्ये रु 9 खर्ब 23 अर्ब 47 करोड कर्जा प्रवाह। सहकारी क्षेत्रमा काम गर्नेहरू घटे। 2081 असारसम्म सहकारी क्षेत्रमा 94,002 व्यक्ति प्रत्यक्ष रोजगार रहेकोमा 2081 फागुनसम्म यस्तो रोजगार 90,265 मात्रै। सहकारी तथा गरिबी सूचना व्यवस्थापन प्रणालीमा 2081 असारसम्म 17,696 सहकारी संस्था आबद्ध भएकोमा 2081 फागुनसम्म यस्तो संख्या 18,879 रहेको छ। अझै पनि सर्वसाधारणको अर्बौं बचत रकम उठ्न बाँकी। समस्याग्रस्त घोषित 22 सहकारी मध्ये 3 को हर हिसाब साफ साफ मात्रै भएको छ भने सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी हुन बाँकी सहकारी संख्या 19 रहेका छन्। हालसम्म 62,710 कुल दावीकर्ता मध्ये 7,155 सदस्यको सम्पूर्ण बचत फिर्ता भएको छ भने करिब 1,000 सदस्यको आंशिक बचत फिर्ता भएको देखिन्छ। बाँकी सदस्यको बचत फिर्ता हुन सकेको छैन। पीडित बचतकर्ताले गरेको मागदाबी रु 39 अर्ब 93 करोड 56 लाख 66,710 रहेको छ, जसमध्ये चालु आर्थिक वर्षको फागुनसम्म 84 करोड 1 लाख 99,184 रकमसहित 2081 फागुनसम्म 1 अर्ब 67 करोड 67 लाख 20,058 रकम पीडित बचतकर्ताले फिर्ता पाएका छन्। पछिल्लो तथ्याङ्क अनुसार सहकारी संख्या 32,965 रहेको छ। यस अवधिमा सेयर सदस्य संख्या 1 करोड 9 लाख 5,192 र सेयर पुँजी 1 खर्ब 43 अर्ब 29 करोड रहेको छ। सहकारी क्षेत्रमा देखिएका विद्यमान समस्या समाधानका लागि बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्न सहकारी ऐन 2074मा संशोधन गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापना भइसकेको छ। तर त्यो प्राधिकरणले अझै नेतृत्वकर्ता पदाधिकारी पाएको छैन, जसकारण काम प्रभावकारी गर्न सकिरहेको छैन। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि 2081 जेठ 15मा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिन समिति गठन भई समितिले प्रतिवेदन पेश गरेको एक वर्ष नागिसकेको छ। सो प्रतिवेदनकै कारण पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी बचतकर्ताको अर्बौं रकम दुरुपयोगको आरोपमा अहिले पनि अनुसन्धानका लागि कारागारमा छन्। जीवी राई सहितका अन्य ठूला सहकारी बचतकर्ताको अर्बौं अपचलन गर्नेहरूलाई सरकारले अझै पक्राउ गर्न सकिरहेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। सरकारले मुलुकै दोस्रो ठूलो रङ्गशालाको रूपमा चिनिने वीरगञ्ज स्थित नारायणी रङ्गशालालाई बाइपास गरेको भन्दै आक्रोशहरू बढ्न थालेका छन्। नारायणी रङ्गशालालाई आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा नसमेट्दा स्थानीय आक्रोशित भएका हुन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलको आयोजना भइसकेको यो रङ्गशाला सरकारको प्राथमिकतामा नपर्दा वीरगञ्जका स्थानीयदेखि जनप्रतिनिधिसम्म निराश बनेका छन्। एक रिपोर्ट।
वीरगञ्जको नारायणी रङ्गशाला यो मुलुककै दोस्रो ठूलो रङ्गशालाका रूपमा परिचित छ। यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल प्रतियोगिता समेत भइसकेका छन्। तर अहिले यही रङ्गशालालाई संघीय सरकारले पुरै बिर्सेको छ। कतिसम्म भने आगामी आर्थिक वर्षको बजेटमा यो रङ्गशालालाई सरकारले कहीँ कतै समेटेन, सम्झेन। त्यसैले सरकारको यो बेमतलबीपनलाई स्थानीय र खेलाडीहरूले चर्को आलोचना गरिरहेका छन्। 2042 सालमा तत्कालीन अञ्चलाधीश लक्ष्यबहादुर गुरुङको पहलमा करिब 20 बिघा जग्गामा दशरथ रङ्गशालापछि मुलुकको दोस्रो ठूलो रङ्गशालाका रूपमा नारायणी रङ्गशाला निर्माण भएको थियो। विभिन्न दाताहरूबाट चन्दा सङ्कलन गरी निर्माण गरिएको यस रङ्गशालामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलहरूको आयोजना भइसकेको छ। तर पनि सरकारले यस कुरालाई सम्झेन। गत जेठ 15 गते अर्थमन्त्री विष्णु प्रसाद पौडेलले रु 19 खर्ब 64 अर्ब 11 करोडको बजेट घोषणा गरे। मुलुककै ध्यान केन्द्रित गरेको बजेट भाषणमा वीरगञ्जवासीलाई भने नारायणी रङ्गशालाका हकमा राज्यको भूमिकाको विषयमा चासो थियो, तर त्यसो भएन।
गएका वर्षहरूमा पनि वीरगञ्जका हकमा सरकारले उचित सम्बोधन नगरेको र यही प्रवृत्ति अहिले पनि दोहोरिएको गुनासो वीरगञ्जका खेलाडीहरूको छ। पर्साबाटै 3 जना संघीय मन्त्री हुँदाहुँदै पनि अपेक्षित योजना नआउनुले उनीहरू झनै आक्रोशित छन्।
6-7वटा ग्राउन्डको चाहिँ बजेट चाहिँ सरकारले छुट्याएको छ, तर हाम्रो वीरगन्ज नारायणी रङ्गशालाको एक रुपियाँ पनि बजेट छुटेको छैन। हामीले हेर्दै एकदम चित्त दुख्यो, मन दुख्यो होइन।
तर मधेस प्रदेशमा पर्सा जिल्लामा भएको नारायणी रङशालालाई भेदभाव गरेर अहिलेसम्म सरकारले बजेट छुट्याएको छैन। तर हरेक मन्त्रीले, हरेक सांसदले यो पर्सा जिल्लाबाट जितेर गयो, वादा गरेर गयो कि भोलिको दिनमा म जितेर गयो भने नारायणी रङशालाको बजेट छुटाउँछु, म नारायणी रङशाला बनाउँछु। तर आज विडम्बना छ, तीन तीन एउटा मन्त्री भएको पर्सा जिल्ला नारायणी रङशालाको बजेट यो वर्ष पनि छुटेन।
भौतिक पूर्वाधारले सम्पन्न वीरगञ्जको नारायणी रङ्गशाला संरक्षणको अभावमा जीर्ण भइसकेको अवस्था छ। यस पहिले पनि राज्यले राष्ट्रिय गौरवको आयोजनामा नारायणी रङ्गशालालाई समावेश गरेन। पछिल्ला 2 वर्षदेखि नारायणी रङ्गशालाका लागि बजेट नछुटाउनु वीरगञ्जका लागि दुर्भाग्य भएको पर्सा क्रिकेट एसोसिएसनका अध्यक्ष मनिष सिंहको दुखेसो छ।
नारायणी रङशाला भनेको तपाईलाई देशको दोस्रो सबभन्दा ठुलो र भौतिक पूर्वाधारले सम्पन्न एउटा स्टेडियम थियो। यो बिस्तारै बिग्रिँदै गयो, जीर्ण हुँदै गयो र लास्ट 2 वर्षदेखि नारायणी रङ्गशालामा 1 रुपियाँको पनि बजेट नआउनु भनेको यो दुर्भाग्य हो।
संघीय सरकारबाट उपेक्षा भएको भन्दै स्थानीय सरकार पनि आक्रोशित छ। संघले जिम्मा लिन सक्दैन भने स्थानीय सरकारलाई दिनुपर्यो भन्दै वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहले अपिल समेत गरेका छन्।
मन्त्रीजीहरू जहिले पनि बारम्बार आएर हेर्नुहुन्छ, गर्नुहुन्छ, आश्वासन पाइन्छ। वीरगन्जवासी कति दिन आश्वासनको पोको बोकेर हिँड्ने? त्यसर्थ हाम्रो माग त्यही रहेको छ, कम्तीमा चाहिँ नि तपाईँहरू सक्नुहुन्न भने स्थानीय सरकारलाई जिम्मा लगाउनुहोस्, हामीहरू कतैबाट हातेमालो गरिकन सहयोग लिकन यसलाई चाहिँ अगाडि बढाउँछौँ।
रङ्गशालामा रहेको खेलकुद विकास समितिलाई कार्यकर्ता पोस्ने माध्यम मात्रै नबनाउन समेत उनको आग्रह छ। केन्द्र सरकारले नारायणी रङ्गशालाका लागि अहिलेसम्म 7 करोड उपलब्ध गराएको छ, जसमा 5 करोडमा रङ्गशालाको दक्षिणपट्टिको प्याराफिट, 2 करोडको बहुद्देशीय कबड हल निर्माण भएको थियो। त्यसबाहेक संघीय सरकारले सधैँ उपेक्षा नै गरेको स्थानीयको आरोप छ। सरकारको गैर जिम्मेवारपनकै कारण वीरगञ्जको नारायणी रङ्गशाला भग्न अवशेषमा परिणत हुने अवस्था सिर्जना भएको छ। यसतर्फ संघीय सरकारले तत्काल ध्यान पुर्याउने कि? न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। वर्तमान व्यवस्था विरुद्धको राजावादी आन्दोलन आक्रामक बन्दै निषेधित क्षेत्र तोडेर बालुवाटार प्रवेश गर्ने प्रयास। पूर्व राजा ज्ञानेन्द्रसँगै हिमानीले पनि सक्रियता बढाउँदै। राइड सेयरिङलाई कानुनी मान्यता दिएको विरोधमा सार्वजनिक यातायात व्यवसायीहरू आन्दोलित। गण्डकी प्रदेशमा जेठ 16 देखि व्यवसायीको हडताल, सोमबारदेखि देशैभर यातायात ठप्प पार्ने घोषणा।
कालो प्लेट भनेको तपाईँहरूको अन्त्यको विरुद्धको आन्दोलन गर्ने हो भने तयार भएर बस्नुहोस्, हामी त्यसमा पनि तयार भएर अगाडि बढेका।
सप्तरीको राजविराज नगरपालिकाले रकम नतिर्दा विगत 2 महिनादेखि बिरामी व्यक्ति अस्पतालमै बन्धक, उपचार खर्च बापत 25 लाख रुपैयाँ तिर्न बाँकी।
बिल पेमेन्ट नभएको कारणले अहिलेसम्म बच्चा 5 महिनादेखि बन्धक नै छ विराटनगरको।
राष्ट्रपतिको उपस्थितिमा जावलाखेलमा भोटो जात्रा गर्दै सकियो रातो मच्छिन्द्रनाथको रथयात्रा। भोटो देखाएपछि काठमाडौँ उपत्यकाकै सबैभन्दा लामो जात्रा समापन हुने प्रचलन। र देशकै दोस्रो ठूलो नारायणी रङ्गशालालाई बजेट नपारिएको भन्दै वीरगञ्जवासी आक्रोशित। केन्द्र सरकारबाट अहिलेसम्म 7 करोड उपलब्ध, रङ्गशाला भग्नावशेषमा परिणत हुने चिन्ता। न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।